ल गाइस, अब चाहिँ हामी सायद डाइरेक्ट खाजा खाने ठाउँमा देखाउँछौँ। अनि खाएको पनि कति देखाउनु, आज चाहिँ ट्राभल भ्लग टाइपको बनाऊँ भनेको, तर अब खाएको पनि बिच बिचमा अलिअलि हालिदिन्छु। सो अब चाहिँ सिधा हामी फिकलमा खाजा खाने ठाउँमा देखाउँछौँ, अनि त्यहाँदेखि कुन पार्क अरे त्यो पार्क देखाउँछौँ, अथवा त्यस्तै हो। अब त्यस्तै हो गाइस, त्यस्तै हो। यो फेरि लास्ट टाइम देखाइहाल्यो डिजेआईको mic. Hello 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 guys, हामी खाजा खान आएको थियौँ,
यस्तो राखेर चम्ची पछि खाऊ न।
खाजा खान आएको छौँ। हामीले खाजा पनि खाइसक्यो। त्यो चाहिँ मलाई सबै देखाउनु मन लागेन, त्यही भएर देखाएन। अब चाहिँ म हल्का देखाउँछु। हेलो हेलो, देखाइदिनुहोस्। खान्छु।
यो पनि मासुमा हो।
जे जे खान्छु सब मासुमा। यो चाहिँ सेकुवासँगै। बाहिर नोइज हो,
रातो देख्यो, न्युज क्यान्सर पनि
वरिपरि रातो होला होइन। सुँगुरले चपाएको जस्तो आउँछ ल। अझै कोठा गुम्म हुनुपर्छ कि।
ज्याटो रातो हुँदैन।
बिहिबार आएको भए चाहिँ मोटे बिजी हुन्थेछ होला है। स्वाद आइरहेछ। ल गाइस, म अब धेरै खाएको देखाउँदिनँ। अब यस पछाडि कहाँ जान्छौँ हामीलाई त्यो पनि थाहा छैन। ए थाहा छ त, कहाँ अरे?
स्वामी पार्कको। ए म झन्डै साधु भन्न आँट्दै थिएँ। स्वामी
स्वामी पार्क जाने, पार्क जाँदा देखाउँछु है त म। Hello guys, welcome back to my another vlog. अगाडिको भ्लगमा चाहिँ देख्नुभयो लास्टमा मोटेले बब्बालाई खुवायो। त्यस पछाडि यसले हामीलाई कहाँ लिएको, कहाँ अरे यो स्वामी पार्क अरे। यो चाहिँ अलिकति फिक्कलदेखि अलिकति माथि रहेछ। यो के हो, सूर्योदय नगरपालिका हो। यहाँ चाहिँ के हो, यो साइक्लिङ रुट पनि अरे, सेभ नेचर गो ग्रिन अरे। आमामा डेन्जर रहेछ। यहाँ चाहिँ केटाहरू जाँदैछ, केटाहरूले मोटेले हामीलाई पार्क भनेर जस जङ्गलमा हाइक गराउनु ल्यायो जस्तो छ। तर केही होला, अब हेरौँ के के रहेछ मोटेको पार्कमा। I mean मोटेले घुमाउनु ल्याएको पार्कमा। अहिले त चाहिँ अगाडिबाट देखिन्छ, अगाडि बढेर बाटो चाहिँ अलिकति उकालो उकालो रहेछ, त्यही भएर सास बढ्नु खोज्दैछ भर्खर। ल गाइज, हामी चाहिँ यो पार्कमा हिँड्दैछौँ होइन। अघि चाहिँ मैले आम्मामा 3-4 मिनट बोल्दै थिएँ नन स्टप, तर सबैमा भिडियो पज भएको रहेछ। अहिले पनि भएको छ कि छैन हेर्छ है। अहिले चाहिँ भएको छैन होइन। अनि हामी चाहिँ यो पार्कमा आएको छौँ, केटाहरू यहाँ हिँड्दैछ। अब यहाँ चाहिँ केही छैन भने यस्तै हिँड्ने ठाउँ अरे यो चाहिँ मेन त। अनि यो चाहिँ अरूभन्दा पनि अब डेटिङ आउनेको लागि चाहिँ एकदमै पर्फेक्ट होइन, पर्फेक्ट स्पोट रहेछ। अब डेटिङ सेटिङहरू के के भन्छ नि, त्यो चाहिँ अब मलाई खासै एक्सपिरियन्स छैन। तर कसैलाई यसो आउनु मन छ भने, इलाममा हुनुहुन्छ भने चाहिँ यहाँ तपाईँहरू डेटिङ आउन सक्नुहुन्छ, अनि आनन्दले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ फिक्कलको डनले चाहिँ मेरो फोटो खिच्दैछ। Thank you so much, thank you so much तिमीलाई मेरो फोटो खिचिदिएकोमा। जस यहाँ चाहिँ अब हिँड्नु चाहिँ मजा आउँदो रहेछ, तर हामी डाँगै डाँगो भएर हिँड्नु चाहिँ अलिकति ठिकै हो। तर केटाहरूसँग पनि ऊबाट त के हो भाइ, पिकनिक खाने ठाउँ जस्तो ए हो। तर यसो हिँड्नु चाहिँ मजाको रहेछ। ऊ डल्लो, ऊ त पल्लोपट्टि कहाँ देखेँ, डल्लो होइन, उयो डल्लो होइन। यो रुख चाहिँ के हो? यो रुखको गाइस कसैलाई थाहा छैन यो रुख के कुन हो, यो रुखको नाम के हो, प्लिज कमेन्टमा भन्नु होला। किन यो बाटो हिँड्नु हुँदैन?
चित्तिहालेर लड्यो भने त
अनि
डेरिङ is caring भन्ने
दाना गयो भने के गर्नु पछि त मलाई त गाह्रो हुन्छ त। ऊ तल के हो मोडे, त्यो पोखरी हो?
सुकेको? ओ my God, के भएर सुकेछ गाइस? के हुनु थाल्यो यस्तो? पोखरीहरू सुक्न थाल्यो, खोलाहरू सुक्न थाल्यो, पानी नपरी उता गएर रसुवागढीतिर बाढी आउन थाल्यो, के हुनु थाल्यो? ओ my God guys, के हुनु थाल्यो? यो सबै हुनुको रिजन बिहाइन्ड चाहिँ के छ त्यो चाहिँ थाहा भएन, तर जे हुँदैछ अलिकति कलियुगमा घोर अलिकति नराम्रै हुँदैछ जस्तो लाग्छ। किनकि अहिले पनि असार महिना हो, अनि असार महिनामा पनि पानी परेको छैन क्या। मेन कुरो चाहिँ नि पानी नपरेर के हुन्छ भने जसको घरमा चाहिँ पम्पसेट मोटर ठुल्ठुलो मोटरहरू हुँदैन, उनीहरूलाई चाहिँ धान रोप्न पनि गाह्रो हुन्छ क्या। ओभरे गाइज, यो के को साउन्ड हो कमेन्टमा भन्नु होला। जङ्गलै थर्काइरहेको छ त यिनीहरूले त।
अनि अर्को एरिया हो नि त हौ।
यो चाहिँ
उता गर न।
त्यो
माइकले यता ब्याकग्राउन्ड आउँदैन होला नि त।
आउँछ आउँछ, त्यो के अरे ब्याकग्राउन्डको साउन्ड अफ गरेन भने आउँदैन, तर होस् यतिको पनि आएर होला।
झन् त्यसमा मजाले आउँछ होला नि।
मजाले त मजाले आउँछ।
तल तल पनि बाटो छ क्या।
यो पार्क चाहिँ यो डेटिङ हिँड्दा पनि मान्छे गल्ने खाले रहेछ, बिच बिचमा खाँदै पानी पिउँदै हिँड्नुपर्ने रहेछ।
मर्निङ वाक, इभिनिङ वाक सब हुने रहेछ।
सबै एरिया कभर गरेर भने त उता पर घर पनि हो क्या? कसको घर त्यो?
बोजोघारी।
बुझेँ यो ऊ
अहिले यता चलेको भनेको बोजोघारी।
कहाँ के छ त्यहाँ चाहिँ?
पर
बोजो बोजो अनि
बोजो भनेको सन्चो जस्तो होइन, त्यसको नाम
त्यो पुरै ऊ हुन्छ नि, त्यो खाने हो क्या, खाने मतलब त्यो हब्स जस्तो हो क्या।
हो, त्यही त सन्चो जस्तो बोजोघारी होइन, उसको नाम हो।
के ठाउँको नाम मात्र हो?
ठाउँको नाम
बोजो सोजो चाहिँ छैन?
होटलको नाम हो।
ए होटलको नाम कहाँ छ त्यो चाहिँ?
अलिक अगाडि होला, त्यसको नाम छैन।
किन त्यो चाहिँ फेमस भएको? मोटी ऊ यो डाँडाहरू चाहिँ के कहाँ हो, के हो?
कुन
उयो अगाडि देखेको
यो फिकल डाँडा हो नि, कन्याम नि, कन्याम हौ।
उयो फिकल हो र? होइन होला।
त्यो अघि तैँले त्यो उ त्यो भनिनस्, सरकारी उ त्यो भन्दै थिइनस्, त्यो हो।
त्यो घर हो र?
अघि अनि उ त्यो डाँडा चढेको अनि उ त्यो माथिको
अनि हामी यत्रो टाढा आयौँ र?
अघि हामी चढेको डाँडा त्यही हो, त्यो रुख, त्यो रुखै रुख भएको अँ
हो र? हामी यत्रो माथि आयौँ। ल गाइस, अघिल्लो भिडियोमा हिँडेको डाँडा चाहिँ ऊ यहाँ माथि रहेछ, त्यो थम्बनेल खिचेको पनि त्यहीँ रहेछ।
हात चाहिँ खै ठ्याक्क त्यहाँ बादल भएको हो।
ए हात त्यो बादलको मुनि रहेछ, तर कस्तो त्यत्रो टाढा आइपुग्यौँ हामी।
अँ
ओहो, मलाई त थाहा नै थिएन यस्तो टाढा आएछौँ भन्दा नि बिस्तारै बिस्तारै आयौँ होला। ठिक छ ठिक छ।
डाँडा यो क्या
हाम्रो चाहिँ खाएको क्यालोरी चाहिँ सबै बर्न हुन्छ जस्तो छ यहाँ है आज। ठिकै छ, सबै बर्न भयो भने फेरि क्यालोरी होइन, क्यालोरी डेफिसिटमा चाहिँ बस्नु भनेको, तर आजलाई चाहिँ अलिकति डाइटिङ गरौँ होला।
किन आइसकेको त
हँ को सुशान्त कुन अरे यो ठाउँ?
बोजोघारी हो।
ल गाइस, यहाँ चाहिँ जोस् मलाई खतरै लाग्यो, डस्टबिनै बनाएको होला। अनि मैले अगाडिको भिडियोमा देखाएको थिएँ नि त्यो के अरे बोतलको खोल, त्यो पनि मैले यहीँ हालिदिएँ लु डस्टबिनमै। त्यही भएर सबैले डस्टबिन युज गर्नुपर्ने हुन्छ। ल अब आशिका दिदी आउनुहुन्छ, त्यसरी जता पाए त्यतै फाल्नु हुँदैन। जस यो ठाउँ चाहिँ रमाइलो खाले रहेछ, पिकनिक आउनको लागि एकदमै पर्फेक्ट स्पट, अनि फ्यामिलीसँग आउनको लागि पनि, घुम्नको लागि पनि, डेटिङ आउनको लागि पनि, जे गर्नको लागि पनि जस ठाउँ चाहिँ एकदम मजाको रहेछ हिँड्नु। मेन कुरो चाहिँ अब आफू झापाली भएर होला, अनि अलिकति गर्मी मौसममा हिँड्ने बानी भएर होला, यहाँ हिँड्दा चाहिँ एकदमै कुल लाग्दैछ। रुखै रुखले गर्दा पनि यसो घामसाम छेक्दो रहेछ, अनि अलिक चिसो चिसो हुँदो रहेछ। त्यो चाहिँ एकदमै पर्फेक्ट लाग्यो मलाई जोस्। यदि इलामबाट कसैले भिडियो हेर्नुहुँदैछ भने चाहिँ प्लिज let me know, यो ठाउँ तपाईँहरूलाई थाहा थियो कि थाहा थिएन भनेर। अब चाहिँ हामी बिस्तारै बिस्तारै हामी फर्किँदैछौँ, अनि फर्किँदा अब म कता कता जान्छु, के के हुन्छु त्यो चाहिँ म एकछिनमा अपडेट गर्छु है त। ल चियर्स, घुमाएपछिको फ्रेस फ्रेस उखुको जुस कस्तो छ टेस्ट गरौँ त। ठिक, अलिक चिसो नभएर यस्तो भयो। उखुको जुस कलिलो पनि होला। अब त कहीँ केही खान सकिँदैन होला रेनेस।
तिमीले खायो भने त पनि
घाँटी चाहिँ भोलि दुख्ने भयो जस्तो लाग्दैछ मलाई। त्यसै घाँटी दुख्दै थियो, ढेड चिसो पानी खाइदिएको थिएँ बिहान बिहानै तातो पानी खाएर। यो गुलियोले अझै घाँटी त गयो जस्तो लाग्यो मलाई।
गुलियोले घाँटी जान्छ र।
गुलियोले जान्छ नि, धेरै गुलियो खाँदा।
पन्ध्रमा त फेरि कहाँ खाने त्यस्तो खाँदिनँ।
अलिक असर गर्यो क्या अलिअलि यहाँ।
के छैन गुलियो।
गुलियोले अलिकति। अनि अलिक मेन पानीहरू पनि खाइयो नि त,
नमोटाएको
बोतलको पानीहरू पनि खाएर क्या चिसो चाहिँ। कति बज्यो अहिले? ल गाइस, खोइ कुन पार्क हो, पार्कको नाम पनि बिर्सेँ, त्यो घुम्यो। त्यस पछाडि यहाँ जुस पनि खाइयो। के अरे मोटेको बाइक चाहिँ मान्छेले के साह्रो टल्काएको यसले, के फोन चाहियो?
By by by. See you कहिले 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 हो।
ल बाई बाई भन्।
ल बाई।
ल अब हाम्रो फिक्कलको मोडे साथीलाई बाई बाई भन्दै अब हामी कहाँ जाने?
हामी घर जाने।
अब कन्याम बुधबारे हुँदै घर जाने।
कन्याम बुधबारे हुँदै।
तर अब हामी कन्याम सन्याम कहीँ बस्दिनँ मलाई, किनकि अलरेडी अगाएको छौँ। मलाई इस्कुसको मोमो चाहिँ खानु मन लागेको थियो, तर खाँदिनँ होला म। अब परे फुल घर चाहिँ। सो गाइज, अब चाहिँ हामी कहाँ रोक्छौँ त्यहीँ देखाउँछौँ, अथवा कहाँ हुन्छ के हुन्छ त्यही देखाउँछौँ। ल एकैचोटि कन्याम देखाउँदिनँ किनकि अघि पनि देखाएँ, I mean हिजोको भिडियोमा पनि देखाएँ। ल बाई बाई, हिजोको भिडियोमा पनि देखाएँ, अहिले चाहिँ देखाउँ। ल गयो मोटे। ल अब हामी पनि गयौँ।